विदेशमा कडा मेहनत गरेर घर फर्कने बेला परिवार र साथीभाइका लागि केही न केही कोसेली लैजाने चाहना कसलाई पो नहोला र? तर एयरपोर्टमा पुगेपछि भन्सारको नियमले कतै तनाव पो दिने हो कि भन्ने चिन्ता पनि सँगसँगै हुन्छ, होइन त?
लामो समयको बसाइपछि घर फर्कँदाको त्यो उत्साह, त्यो छुट्टै हुन्छ। अनि हातमा प्रियजनका लागि ल्याएको उपहार, त्यो त केवल एउटा सामान मात्र होइन नि, त्यो त हाम्रो माया हो, सम्झना हो। तर समस्या कहाँनिर आउँछ भने सरकारले 2026मा ल्याएको नयाँ भन्सार नियमबारे धेरैलाई राम्रोसँग थाहा छैन। अनि यही जानकारीको कमीले गर्दा एयरपोर्टमा अनावश्यक झन्झट, जरिवाना वा सामान्य जफत हुने जस्ता दुखद अवस्थाहरू सृजना हुन सक्छन्। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। 2026को नयाँ नियम के हो, कति सुन ल्याउन पाइन्छ, मोबाइल र यो एमडीएमएसको कुरा के हो, अनि अरू के के सामान ल्याउन सकिन्छ। आउनुहोस्, यी सबै कुरालाई एकदमै सरल भाषामा बुझौँ र यात्रालाई कसरी सहज बनाउने भन्ने बारे पनि एउटा चेकलिस्ट हेरौँ। ल, अब सबैको मनमा सबैभन्दा पहिले आउने प्रश्नबाटै सुरु गरौँ। सुन, विदेशबाट नेपाल फर्कँदा कति सुन ल्याउन पाइन्छ त? गहना र काँचो सुनको नियममा के फरक छ? हेरौँ है त।
यहाँ नियम अलिकति फरक छ। हेर्नुहोस् है, महिला यात्रीले 50 ग्रामसम्म र पुरुष यात्रीले 25 ग्रामसम्म तयारी गहना भन्सार नतिरी ल्याउन पाउँछन्। तर एउटा कुरामा एकदमै प्रष्ट हुनुपर्छ, यो छुट सिर्फ तयारी गहनाको लागि मात्र हो है, काँचो सुनको लागि होइन। र यदि कसैले 50 ग्रामभन्दा बढी तर 200 ग्रामसम्म ल्याउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ नियमअनुसार भन्सार शुल्क तिर्नुपर्छ।
यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। यदि कोही काँचो सुन जस्तै सुनको बिस्कुट, पाता वा यस्तै केही ल्याउँदै हुनुहुन्छ भने त्यसमा 1 ग्रामको पनि भन्सार छुट छैन, मतलब जेरो ड्युटी फ्री। अलिकति मात्रै ल्याए पनि भन्सार तिर्नै पर्छ र यदि घोषणा गरिएन भने त्यो जफत पनि हुन सक्छ।
ल, सुनको कुरा त भयो। अब अर्को महत्त्वपूर्ण विषय मोबाइल फोनतर्फ लागौँ। यहाँ पनि नियमहरू पहिलेभन्दा अलिक कडा भएका छन् र मोबाइलको नियम चाहिँ यात्री कुन भिजामा विदेश गएर फर्किएको हो त्यसमा धेरै भर पर्छ।
यहाँ हेर्नुहोस् त, नियममा कति ठूलो फरक छ। यदि कोही श्रम स्वीकृति लिएर कम्तीमा 6 महिना विदेशमा काम गरेर फर्किएको हो भने उहाँले आफूले चलाइरहेको एउटा फोन सित्तैमा ल्याउन पाउनुहुन्छ र चाहेमा अर्को एउटा नयाँ फोनको भन्सार तिरेर पनि ल्याउन सक्नुहुन्छ। तर स्टुडेन्ट वा भिजिट भिजा जस्ता अन्य भिजामा जानेहरूका लागि भने नियम फरक छ। उहाँहरूले आफूले प्रयोग गरिरहेको एउटा पुरानो फोन मात्र भन्सार नतिरी ल्याउन पाउनुहुन्छ। नयाँ वा अर्को फोन ल्याएमा त्यसको पुरा भन्सार तिर्नुपर्छ।
अब यो एमडीएमएस भनेको के हो त? धेरैले सुन्नुभएको होला। यो भनेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो। सिधा भाषामा भन्दा यो सरकारको एउटा प्रणाली हो जहाँ नेपालभित्र चल्ने सबै मोबाइल फोन दर्ता हुनुपर्छ। यदि विदेशबाट ल्याएको फोन यसमा दर्ता भएन भने त्यो फोनमा नेपाली सिम चल्दैन, मतलब फोन ब्लक हुन्छ।
त्यसो भए श्रम स्वीकृतिमा फर्कनेले दोस्रो फोन ल्याउन के गर्नुपर्छ त? प्रक्रिया एकदमै सिधा छ। पहिलो, आफूले चलाइरहेको फोन त भइहाल्यो, त्यो ड्युटी फ्री भयो। अब दोस्रो, नयाँ फोनलाई चाहिँ भन्सारमा मैले यो फोन ल्याएको छु भनेर घोषणा गर्नुपर्यो। त्यसपछि त्यसको लाग्ने भन्सार र कर तिर्नु पर्यो र अन्त्यमा त्यो नयाँ फोनलाई एमडीएमएसमा दर्ता गराउनु पर्यो। यति गरेपछि ढुक्क।
सुन र मोबाइलको कुरा त भयो, तर यति मात्रै त होइन नि। अब व्यक्तिगत प्रयोगका लागि अरू के के सामानहरू भन्सार नतिरिकन ल्याउन पाइन्छ, छोटकरीमा त्यो पनि हेरिहालौँ।
ल हेर्नुहोस्, व्यक्तिगत प्रयोगका लागि एउटा ल्यापटप वा ट्याब्लेट, एउटा क्यामेरा, एउटा घडी अनि 1 लिटरसम्मको एक बोतल मदिरा र करिब 7 केजीसम्मको खानेकुरा ल्याउँदा भन्सार लाग्दैन। तर याद राख्नुहोस् है, यो सबै व्यक्तिगत प्रयोगका लागि हो। यदि कसैले व्यापार गर्नलाई हो कि जस्तो देखिने गरी धेरै सामान ल्यायो भने चाहिँ भन्सार लाग्न सक्छ।
ल, अहिलेसम्म हामीले धेरै कुरा गर्यौं। अब यी सबै कुरालाई सम्झन सजिलो होस् भनेर एउटा सानो चेकलिस्ट हेरौँ। यात्रा गर्नुभन्दा अगाडि यी कुरामा ध्यान दिइयो भने एयरपोर्टमा कुनै तनाव हुँदैन।
सबैभन्दा पहिलो, उड्नु अघि एकपटक भन्सारको पछिल्लो नियम के छ भनेर अनलाइनमा हेर्नुहोला। नियमहरू कहिलेकाहीँ परिवर्तन हुन सक्छन्। दोस्रो, किनेका नयाँ सामानहरूको बिल आफूसँगै राख्नुभयो भने सजिलो हुन्छ। तेस्रो, आफू कुन भिसामा फर्कँदै हुनुहुन्छ र त्यसअनुसार के कति छुट पाइन्छ भन्नेमा प्रष्ट हुनुहोस्। चौथो, यदि छुटभन्दा बढी सामान छ भने नलुकाइकन भन्सारमा घोषणा गर्नुहोस्। र अन्त्यमा मोबाइल फोन ल्याउँदै हुनुहुन्छ भने एमडीएमएसमा दर्ता गर्नुपर्छ भन्ने कुरा नबिर्सिनुहोला।
संक्षेपमा भन्नुपर्दा नियमको बारेमा सही जानकारी भयो भने अनावश्यक तनावबाट बच्न सकिन्छ। त्यसैले नियमहरू जानौं र आत्मविश्वासका साथ यात्रा गरौं। यसो गर्दा घर फर्कँदाको खुसी झन्झटमा परिणत हुँदैन।